नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम अर्थ विशेषमा। म श्रवण देउबा, बिजनेस प्लस टेलिभिजनको प्रदेश नम्बर 7 को धनगढी प्रसारण केन्द्रबाट आजको अर्थ विशेष कार्यक्रममा हामी केन्द्रित रहेका छौँ। आज हामी अर्थ विशेष प्रदेश नम्बर 7 मा रहेका विभिन्न आर्थिक सम्भावना, यस क्षेत्रका उद्योग वाणिज्य लगायतका यस क्षेत्रका व्यापारका बारेमा कुराकानी गर्नेछौँ। आज हामी यिनै विषयमा कुरा गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ कैलाली उद्योग वाणिज्य सङ्घका सदस्य तथा यस क्षेत्रका व्यवसायी अनिल कुमार भुजनिया हुनुहुन्छ। उहाँसँग समग्र प्रदेश नम्बर 7 को अर्थतन्त्र र यस क्षेत्रका उद्योगी व्यवसायका बारेमा कुरा गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै अब म प्रदेश नम्बर 7 को अर्थतन्त्र र यस क्षेत्रका व्यवसाय र उद्योगका सम्भावना के कस्तो पाउनु भएको छ यहाँले?
अब 7 नम्बर प्रदेशमा व्यावसायिक केन्द्र हेर्दाखेरि सम्भावना प्रचुर मात्रामा छ, किनभने 7 नम्बर प्रदेश अहिलेको वर्तमान स्थितिमा नेपालमा व्यापारिक हिसाबमा भर्जिन ठाउँ हो र साथै यहाँबाट भारतका जुन मेजर सिटी छन् त्यो हामी यसरी हेर्दाखेरि म्याक्सिमम् 450 किलोमिटरको डिफ्रेन्समा हामी भारतको राजधानी केन्द्र दिल्ली पनि पुग्छौँ र 200 किलोमिटरको रेन्जमा हामी लखनऊ, युपी भनौँ न, युपी उत्तराखण्ड दुईवटा स्टेटबाट हामी कनेक्टेड छौँ। र साथै के छ भने नेपालमा 7 नम्बर प्रदेशमा अहिले वर्तमान स्थितिमा उत्पादन जस्तो केही पनि छैन। एउटा सामान्य हिसाबमा खाद्यान्नका हाम्रो यहाँ केही उद्योगहरू छन्, त्यो बाहेक सबै चिज हामी अरू क्षेत्रबाट, अरू प्रदेशबाट हामी अब ल्याएर यहाँ भोगचलन गर्ने र यहाँ हाम्रो व्यापार गर्ने चलन छ। त्यसले गर्दा प्रचुर मात्रामा छ।
जस्तै यहाँले भन्नुभयो हामी नेपाल एउटा सानो राष्ट्र र अर्थतन्त्रमा पनि उदयमान देश र छिमेकी जो अहिले एउटा अर्थतन्त्रमा एउटा विश्वमै एउटा कायापलट गरिराखेका भारतसँगका दुईटा प्रदेशसँग हामी प्रदेश नम्बर 7 जोडिएको छ। जस्तै उत्तराखण्ड र उत्तर प्रदेशसँग हामी जोडिएका छौँ यहाँले भन्नुभयो। जस्तै सम्भावना धेरै छ भन्नुभयो प्रदेश नम्बर 7 मा, तर उत्पादनका हिसाबले, उद्योगका हिसाबले, व्यापारका हिसाबले त ठुलो एउटा प्रतिस्पर्धात्मक बजार उत्तराखण्ड र उत्तर प्रदेशसँग पनि जोडिया छ नेपालको यो प्रदेश नम्बर 7। यसैले गर्दाखेरि उहाँ ठुलो मात्रामा उत्पादन हुन्छ, यहाँ एउटा सानो मात्रामा हुन्छ र एउटा उद्योगी व्यापारी उद्योग मैत्री पनि छैन वातावरण, बेला बेलामा व्यवसायहरूको कुराहरू पनि आउँछ। यसले गर्दाखेरि यो प्रतिस्पर्धा ठुलो हात्ती र सानो कमिलाको प्रतिस्पर्धा पनि देखिने भयो व्यापारमा।
नै, यसमा ठुलो हात्ती र सानो कमिलाको प्रतिस्पर्धा भन्ने कुरा जुन भन्नुभयो त्यो सही हो, तर सरकारले अलिकति व्यापारीलाई, निर्यातमूलक उद्योगलाई अलिकति ग्राह्यता दिएर, अलिकति सब्सिडी दिएर त्यसलाई गर्यो भने हामी भारत ठुलो उत्पादनमा लागेको भए तापनि हामी उसलाई फुलफिल गर्न सक्छौँ, कम्पिटिसन गर्न सक्छौँ। र अर्को कुरा के छ भने जस्तो हाम्रो 7 नम्बर प्रदेशको जुन हाम्रो पहाडी क्षेत्र छ, यसमा जडीबुटी प्लस हाम्रो फलफुल, जुन अहिले फलफुल हामी नर्मल फलफुल होइन, विदेशी फलफुलको नाउँमा जुन अहिले 400-500 रुपियाँ केजी किनेर हामी खाइरहेछौँ, त्यसको खेतीको लागि पनि हाम्रो जुन यो एरिया छ 7 नम्बर प्रदेशको जुन पहाडको भाग छ, यसको वातावरण यति मैत्रीपूर्ण छ कि त्यसलाई पनि हामीले उत्पादन यहाँ गरेर अनि निर्यात गर्न सक्यो भने एउटा धेरै ठुलो उपलब्धि चाहिँ हामी पाउन सक्छौँ।
जस्तै यस प्रदेशमा प्रदेश नम्बर 7 का 7वटा पहाडी जिल्ला छन्, दुईटा कैलाली र कञ्चनपुर तराई क्षेत्र छ। यस क्षेत्रको खाद्यान्न र पहाडी क्षेत्रमा जडीबुटी लगायतका जडीबुटी जन्य पदार्थ अन्य चिजहरू निर्यात गर्न सक्यो भने एउटा सम्भावनाको क्षेत्र भन्नुभयो। तर एउटा प्रदेशले, यस प्रदेश सरकार लगायतको यस सरकारले 7 नम्बर जहाँ भन्नुभयो जडीबुटी निर्यात गर्न सकिन्छ, प्रशोधन गरेर पनि बनाउन सकिन्छ, तर त्यो क्षेत्रमा एउटा भौतिक पूर्वाधार, सडक, त्यो क्षेत्रका जडीबुटी कुन कहाँ छ भन्ने पहिचान पनि गर्न सकेका छैन। यसले गर्दाखेरि त अझ पनि त धेरै वर्ष लाग्ने सम्भावना छ फड्को हान्नको लागि त।
नै, के छ भने पहिचानका लागि त विभिन्न एनजिओहरूले यो पहिचान त गरिसकेका छ कि नेपालमा कुन क्षेत्रमा कुन हाइटमा कुन जडीबुटी उत्पादन हुन्छ, ए सरी तपाईँको मानौँ न उत्पादन हुन्छ र यो यसको कुन लेभलको मार्केट कुन कन्ट्रीमा छ। तर के छ भने एउटा प्रोसेसिङ हाउस एउटा राम्रो स्तरको बनाएर त्यसलाई सर्टन प्रोसेस गरेर हामीले त्यसलाई निकासी गर्न खोज्यो भने धेरै राम्रो उपलब्धि हुन्छ। जसरी कि अब यार्सा गुम्बाको कुरा गरौँ, यार्सा गुम्बा भनेपछि नेपालमा हाम्रो जुन यो 7 नम्बर प्रदेशको यार्सा गुम्बाको जुन क्वालिटी छ बझाङ जिल्लाको, त्यो सबभन्दा राम्रो बेस्ट क्वालिटी छ। इभन इन्डियामा पनि यो क्वालिटीको पाउँदैन, जो कि आज लिगली एक्सपोर्ट भइरहेछ चाइना र एउटा ठुलो रोयल्टीको रूपमा आइरहेछ र जडीबुटीमा एउटा ठुलो पहिचान पनि दिन सकेको छ। त्यस्तै मैले एकचोटि एउटा एनजिओको उसमा बुकमा पनि पढेको थिएँ, नेपालमा एउटा वन लसुन भनेर हुन्छ, जो कि वर्ल्डमै सायद एक दुईवटा कन्ट्रीमा मात्रै पाउँछ। यो यति दुर्लभ चिज हो। सकेसम्म त त्यसको औषधि बनाएर हामीले एक्सपोर्ट गऱ्यो भने ठुलो एउटा धेरै ठुलो उपलब्धि हुन्छ। किनभने जुन जडीबुटी 100 रुपियाँको हुन्छ या 1000 रुपियाँको हुन्छ, त्यो प्रोसेस भएपछि लाखौँको हुन्छ र त्योबाट हामी एउटा ठुलो आम्दानीको स्रोत कायम गर्न सक्छौँ। तर त्यसमा अलिकति सरकारले एउटा प्रोसेसिङ हाउस बनाएर टेक्निकल टिम खडा गरेर अनि त्यसलाई पब्लिकली प्राइभेटाइजेसनमा दिएर एउटा सपोर्टको हिसाबमा गयो भने राम्रो हुन्छ।
जस्तै तपाईँ उद्योग वाणिज्य सङ्घमा एउटा कार्य समिति सदस्य पनि हुनुहुन्छ, लामो समयदेखि यो उद्योगी व्यापारी उद्योग वाणिज्य सङ्घमा सम्बन्ध पनि हुनुहुन्छ, तर यहाँहरूका हरेक गोष्ठी सेमिनारमा प्रदेश नम्बर 7 पहिलेको सुदूरपश्चिम, साबिकको सुदूरपश्चिम, अहिलेको प्रदेश नम्बर 7मा उद्योगी व्यवसायले प्रवेश गराउनलाई कर छुटको व्यवस्थापन पनि गर्नुपर्छ, राज्यले गर्नुपर्छ भन्नुहुन्छ। आखिर कर छुट गरे पनि के उद्योग व्यवसायहरू यहाँ फस्टाउन सम्भावना छ?
हामीले गएको वर्षमा एउटा यहीँ धनगढीमा नेपालका ठुला व्यापारी र एनआरएन समेतलाई ल्याएर एउटा बिजनेस मिट गरेर एउटा हामीले आफ्नो डकुमेन्ट्री पनि तयार गरेका थियौँ। त्यसमा पनि कुरा के त्यही आएको थियो कि जस्तो अब 7 नम्बर प्रदेशमा एउटा राम्रो ठुलो उद्योग लगाउँदाखेरि त्यसको उत्पादनलाई कन्ज्युम गर्नको लागि फेरि पूर्वकै मार्केट हुन्छ। जस्तो पूर्वबाट कच्चा पदार्थ ल्याएर यहाँ उत्पादन गरेर फेरि पूर्व लगेर बेच्नु पऱ्यो भने पूर्वतिरका अरू प्रदेशका भनौँ, पूर्वतिर नभनौँ, अरू प्रदेशका उद्योगसँग कम्पिटिसन गर्न अलिक गाह्रो हुन्छ। त्यसले गर्दाखेरि 7 नम्बर प्रदेशमा उद्योग अलिकति फस्टाउनको लागि सरकारले त्यसलाई करमा हुन्छ कि ट्याक्समा हुन्छ या इम्पोर्टमा हुन्छ या आयकरमा हुन्छ या भ्याटमा कुनै पनि एउटा किसिमले सब्सिडी दिएर त्यसलाई एउटा स्पेसल क्याटेगोरी दियो भने त्यसले कम्पिटिसन गरेर भोलि यो मार्केट पनि डेभलप हुन्छ। त्यसपछि एउटा सर्टेन टाइमपछि त आफै पनि त्यो स्ट्यान्ड भएपछि लड्न शक्ति आउँछ त्योभित्र। तर त्यो खडा हुनको लागि त सरकारले अलिकति त्यसलाई सपोर्ट गर्नुपर्ने हुन्छ।
जस्तै अब यहाँहरूले भन्नुहुन्छ कि खडा हुनको लागि, यहाँले पनि भन्नुभयो खडा हुनलाई सरकारले केही न केही व्यवस्थापन गर्नु पर्यो, वातावरण सिर्जना गर्नु पर्यो, लगानी मैत्रीको कुरा हुनुभयो, तर गर्नु पर्यो भन्ने तर के जस्तै व्यापारी तपाईँ हुनुहुन्छ, उद्योग व्यवसायी तपाईँ हुनुहुन्छ, के गर्नु पर्ला सुझाव?
सुझाव यसै हो, जस्तो एक्सपोर्ट निर्यातमूलक उद्योगहरूको लागि या व्यवसायको लागि सरकारले जुन सेज भनेर घोषणा गरेको छ, स्पेसल इकोनोमिक जोन, त्यसमा एक्सपोर्ट ओरिएन्टेड युनिट भएपछि त्यसलाई सब्सिडी दिने, त्यसलाई सहुलियत दरमा जग्गा दिने, त्यसलाई सेक्युरिटी दिने, सबै कुरा स्पेसल प्याकेज दिने जुन कुरा गरेको छ, आज त्यसलाई पनि मलाई लाग्छ त्यो 7-8 वर्ष भइसक्यो, जग्गाको पहिचान भइसक्यो, तर त्यहाँ कुनै पनि अहिलेसम्म मलाई लाग्छ कि भौतिक पूर्वाधार तयार गर्ने सरकारको तर्फबाट अहिलेसम्म हामीले हेरेका छौँ। तर वास्तवमा विषय के अरे समय समयमा काठमाडौँ केन्द्रबाट टिम आउने सर्वेको लागि, योको लागि, सेजको लागि त्यो बारम्बार भइरहेछ। तर 8 वर्षमा अहिलेसम्म हामीले कुनै पनि सरकारबाट त्यस्तो देखाएको छैनौँ। जबकि जतिखेर 8 वर्ष, लगभग 8 वर्ष पहिलाको कुरा हो, त्यो सेजको लागि यहाँ उद्योगहरूको अध्ययन गर्दाखेरि 100 कतिवटा उद्योग चाहिँ अध्ययन भएको थियो। त्यो उद्योग चाहिँ यहाँ लागेर निर्यातमूलक काम गर्न सक्छ। 8 वर्षमा त्यो उद्योग कुरेर त बस्दैन, उसले काहीँ न काहीँ व्यापार त कसैको लागि पनि कुर्नै सक्दैन। किनभने जुन द्रुत गतिमा विश्व बढिरहेछ, कुनै मान्छे म सोच्छ कि आजको व्यापारमा 1 वर्षपछि सुरु गर्ला भने ऊ सायद ब्याक हुन्छ होला, त्यो व्यापार त काहीँ न काहीँ डाइभर्ट हुन्छ र हामी त्यहाँ जिरोमा आइहाल्यौँ। त्यसले गर्दा सरकारले अलिकति आफ्नो कार्यशैलीलाई परिवर्तन गरेर व्यापारिक दृष्टिकोणमा सोचेर काम गर्यो भने मलाई लाग्छ कि यो 7 नम्बर प्रदेशको कायापलट हुन सक्छ व्यापारिक।
जस्तै अब प्रदेश नम्बर 7 अहिले पहिला त केन्द्र सरकार थियो र त्यसले शासन गर्थ्यो भनेर पनि आरोप लागिरहेको थियो र यहाँका राजनेता, राजनीतिक कर्मीहरू सबैहरू त्यही कुराहरू गर्थे। अब त केन्द्र सरकार छुट्टै छ, प्रदेश सरकार एउटा यहाँ प्रदेशको एउटा राजधानी, एउटा प्रदेशको नीति नियम कानुन बनाउने एउटा छँदैछ, स्थानीय तह पनि छ। अहिले त 3 सरकार छन् नेपालमा। अब प्रदेश सरकारले कुरिराख्नु परेन, आफ्नो लागि योजना र कार्यान्वयन गराउने कुरा हो। यसले गर्दाखेरि तपाईँ व्यवसायहरू जो कुरा केन्द्र सरकारले हामीलाई दिएन भन्ने कुराहरू पनि अहिले मन्त्री परिषदमा मन्त्रालयमा छन्, उहाँहरू सबै हुनुहुन्छ। अब त सबै यसै ठाउँमा गर्ने हो। अब के पाउनु भएको छ प्रदेश सरकारले गर्दाखेरि आर्थिक क्षेत्रमा?
सही कुरा भन्नुभएको छ कि पहिला हामीले कुनै पनि काम गर्नको लागि केन्द्रमा भनौँ न एक किसिमको धर्ना दिनुपर्ने हुन्थ्यो या धान्नुपर्ने हुन्थ्यो। तर अहिले जबदेखि प्रदेश सरकार भएको छ, 3 तहको सरकार बनेको छ, हाम्रो 5-6 चरणमा यहाँका मन्त्रालयहरूमा हाम्रो उनीहरूसँग भेटघाट गरेर वार्ता पनि भएको छ। पहिला सुरुमा त उनीहरू के भनेको थियो भने अलिकति हामीलाई अब भनौँ एक किसिमको आधिकारिक पावर पनि आएको थिएन। तर अब केही कति 17 कि 18वटा हाम्रो विभाग सरकारले गरेर प्रदेशलाई जिम्मा दिएको छ। पहिला केन्द्र सरकार हुँदाखेरि के थियो भने कुनै पनि सानोतिनो कामको लागि हामी केन्द्रमा हाजिरी बजाउनु पर्ने स्थिति थियो, बारम्बार त्यहाँ घडीघडी जानुपर्ने, तगादा गर्नुपर्ने। तर जबदेखि यो प्रदेश सरकार बनेको छ अलिकति सजिलो के भएको छ भने कमसेकम हाम्रो 4-5 हाम्रो उनीहरूसँग विगतमा सरकार बनेपछि 5-6 चरणको हाम्रो उनीहरूसँग एउटा कुराकानी भएर इन्टरेक्सन कार्यक्रम पनि भइसक्यो र कुनै पनि उहाँले नीति नियम निर्माण गर्दाखेरि हाम्रो सल्लाह लिनका लागि बारम्बार बोलाउँछन्, हामी पनि जान्छौँ। त्यसले गर्दाखेरि एउटा के लागिरहेछ भने प्रदेश सरकारलाई जब यो साउन 1 गतेदेखि 17 कि 18 हाम्रो विभागहरू खारिज गरेर जुन जिम्मा दिएको छ, आउने समयमा अलिकति धेरै राम्रो चाहिँ सपोर्ट हुन्छ होला जस्तो हामीलाई फिल भइरहेछ। र यसको लागि लोकलमै हामीले पहल गरेर एउटा राम्रो उपलब्धि पाउँछौँ र 7 नम्बर प्रदेशमा भोलिको दिनमा अहिलेभन्दा राम्रो स्तरमा उन्नति हुन्छ व्यापारको लागि भनेर हामीलाई अलिकति।
जस्तै यो त भयो एउटा यो सरकारका कुराहरू, नीतिगत कानुनका कुराहरू भयो। जस्तै व्यवसायहरू त बिजनेस व्यापार गर्दाखेरि त सबै आफ्नो पुँजी पनि हुँदैन, फाइनेन्सियल गर्नुपर्छ, ब्याङ्कबाट फाइनेन्स गर्नुपर्छ, अरू गर्नुपर्छ। तर सरकारले थुप्रै गर्छ उद्योगिक व्यवसायहरूलाई सहज कर्जा दिने, उद्योगिकहरूलाई व्यवसायलाई कर्जा दिने, अनुदान दिने भन्नेहरू कुरा पनि गर्छन्। तर धेरै व्यवसायहरूका गुनासा नयाँ आउने व्यवसाय लगानीकर्ताहरू ब्याङ्कले नै सुरुमै बिजनेस गर्नुभन्दा पहिला आधा काम त यो उद्योग दर्ता गर्नमा उनीहरूको दिमाग क्षति हुन्छ, त्यसपछि ब्याङ्किङ प्रोसेस गर्न जाँदाखेरि हुन्छ। तर सरकारले आखिर उद्योग दर्ता गर्दाखेरि त सहज तरिकाले गर्नुपर्ने हो, गुनासो आउँछ व्यापारीहरूको।
सही कुरा हो। अलिकति के छ भने कुनै पनि उद्योग दर्ता गर्न जाँदाखेरि सरकारले एकद्वार प्रणाली बनायो भने अलिकति सजिलो के हुन्छ भने सरकारका विभिन्न निकायमा आपसमा इन्ट्रेक्सन नभएको कारणले गर्दा पनि व्यापारीहरूलाई अलिक दुःख पाइरहेको छ। जस्तो एउटा म एक सानो इक्जाम्पल दिन्छु कि हामी कुनै पनि अहिले उद्योग दर्ता गर्न जाउँ, उद्योग दर्ता गर्नको लागि सरकारले या सरकारी निकायले, उद्योग विभागले हामीलाई या कम्पनी रजिस्ट्रारले नाइ भन्दैन, दर्ता गरिदिन्छ। पुँजीको आधार स्रोत दिएर हामी दर्ता गरिदिन्छौँ। त्यही दर्ताको आधारमा हामी मेसिनको कुनै पनि उद्योगले मेसिनको एडभान्स दिएर अर्डर पनि गरिदिन्छ र उसलाई एडभान्स पैसा पनि पठाइदिन्छ। तर समस्या कहाँ आउँछ भने भोलि ऊ विद्युतको लागि गएर प्राधिकरणमा जाँदाखेरि उसले के भन्छ भने हामी कहाँ पावर छैन, तपाईँ थ्री फेजको लाइन यति पावरको पाउनुहुन्न। अब समस्या कहाँ आयो भने लगानीकर्ता, व्यापारीले लगानीकर्ताले पैसा त इन्भेस्ट गरिदियो पहिलो चरणको, त्यसले भवन पनि निर्माण गर्यो, मेसिनको लागि एडभान्स पनि पठायो। अब चाहियो सबभन्दा पहिलो कारण चिज के छ भने पावर। पावर लिन जाँदाखेरि छैन भनिदिन्छ र यसको पूर्व जानकारी त्यो व्यापारीले पाएको हुँदैन।
उसको त लाखौँ करोडौँ डुब्यो।
उसको त लाखौँ करोड रुपियाँ डेढ भइसकेको हुन्छ त्यहाँ। उसले अब त्यो कहिले पावर आउला, 2 महिना 6 महिना 1 वर्षमा फेरि सरकारले देला मलाई प्राधिकरणले, त्यसपछि म उद्योग लाउँला, तबसम्म त्यो पैसालाई बिहान बेलुकासम्म एउटा अब हात जोडेर आरती उतारेर बस्नु बाहेक केही पनि हुँदैन। त्यसले गर्दाखेरि सरकारले आफ्नो जुन विभिन्न निकाय छ, कर, दर्ता, प्राधिकरण, दूरसञ्चार, यी सबैको एउटा साझा एकद्वार प्रणाली सिस्टम बनायो भने त्यसमा अब व्यापारीको पैसा ब्लक हुनु भनेको राज्यको पैसा ब्लक हुनु हो। त्यो भार पनि राज्यमा काहीँ न काहीँ जान्छ, किनभने पैसा जब ब्लक हुन्छ भने अब सरकारको ढुक्टीमा त रोटेसनमा त हुँदैन पैसा। त्यसले गर्दाखेरि सरकारले अलिकति यो पहिला पनि हामीले दुई चारवटा गोष्ठीमा कुरा निकाले हौँ कि एकद्वार प्रणाली या एउटा त्यस्तै सिस्टम डेभलप गरेर ठिकै छ, सबै ठाउँबाट तपाईँ क्लियरेन्स ल्याउनुहोस्, ओके भएपछि दर्ता गर्नुहोस्, भएपछि अलिक सजिलो हुन्छ होला।
जस्तै यहाँले जो सेजको कुरा पनि गर्नुभएको थियो, तर अहिले पछिल्लो समयमा कैलालीको लम्की क्षेत्र डुडेझारीमा सेजका लागि विभिन्न व्यापारीहरूले तयारी गरिसकेपछि, त्यो घोषणा गरिसकेपछि, औद्योगिक क्षेत्र घोषणा गरिसकेपछि आशय पत्रहरू पनि पेश गरेका छन्। लगभग 350 भन्दा बढी व्यापारीहरूले म त्यो क्षेत्रमा आफ्नो उद्योग स्थापना गर्छु भनेर आशय पत्र पेश गरेका छन्। तर त्यो आशय पत्र पेश गर्दाखेरि केही सम्भावना आशा त जागेको छ कि के छ यहाँलाई? जस्तै अब त्यो क्षेत्र अब बन्ने भयो, जस्तै यहाँले भन्नुभयो उद्योग दर्ता गर्दाखेरि उद्योग दर्ता गर्यो, कम्पनी रजिस्टरमा कम्पनी दर्ता गर्यो, सामानका लागि मेटेरियलका लागि एडभान्स गर्यो, तर हुँदाखेरि पछि बिजुली हुँदैन या अरू चिज इन्फ्रास्ट्रक्चर सरकारले दिनुपर्ने हुँदैन। त्यो हुँदाखेरि त सरकारले सबै चिज मेन्टेन गरेर बनाएको क्षेत्र बनाउँदैछ।
त्यो के छ भने विगतका जुन स्थिति छ यिनीहरूको सरकारले गरेको अध्ययनको स्थिति के छ भने सरकारले सेजको लागि ठाउँ कहाँ खोज्दै थियो भने जहाँ हाम्रो पेड पौधा रुखहरू कटान नहुनुपर्ने स्थिति भएपछि सजिलो हुन्थ्यो। किनभने यो वनको एउटा आफ्नै स्वतः एउटा नियम हुन्छ, तपाईँ जतिसुकै जे गर्नुहोस् तपाईँलाई वनले स्वीकृति, वनको स्वीकृति लाग्छ कि एउटा जन्मै लाग्छ जस्तो छ। जबकि जुन लालपुरको एरियामा पहिलो पटकको चरणमा जब सेजको त्यहाँ सेजको लागि जुन अध्ययन भएको थियो त्यो जग्गामा मलाई लाग्छ धेरै भने 50वटा रुख पनि थिएन होला काट्नलाई, र डुडेझारीमा त मलाई लाग्छ जङ्गलै छ पुरा। अब अध्ययन त गर्यो कि सेज डुडेझारीमा गर्ने, हुन त एकचोटि बिचमा हाम्रो त्यो पहाडको भेग के अरे मसुरियाभन्दा माथि तालबन्दमा पनि कुरा आएको थियो।
तालबन्द,
हामीले पनि तालबन्दमा तपाईँहरू औद्योगिक क्षेत्र बनाउनुहुन्छ भने बजारबाट त्यो डाँडामा गएर त न तपाईँलाई लेबर पाउनुहुन्छ, न तपाईँले भौतिक पूर्वाधार पाउँछ, न तपाईँलाई गाडी घोडा पाउँछ भने त्यो बनाउनु र नबनाउनु भनेको केही पनि अर्थ छैन। ठिकै छ, राम्रै कुरा छ, अब something is better than nothing भन्छ। अब लालपुरमा होस् या ढुडेझारीमा होस् भयो भने त राम्रै कुरा हो, तर सरकारले अलिकति हुनु किसिमको वातावरण ल्यायो भने अलिकति राम्रो हुन्छ।
जस्तै अब लम्कीमा त्यो भइराखेका के त्यो एउटा नहुने सम्भावना देख्नुभयो डुडेझारीमा?
नहुने भन्नाले के छ भने वनको केसले गर्दाखेरि मलाई लाग्छ अलिकति गाह्रो हुन्छ होला भोलि त्यो रुख कटानका लागि। अहिले जुन लम्कीबाट हाम्रो एउटा त्यो के सरी चिसापानीबाट जुन अहिले नहर कटिरहेछ त्यो अहिले बिचमा रोकिरहेको छ काम, त्यसमा सर्टेन केही रुख काट्नुपर्ने थियो, वनले त्यसलाई अथोरिटी दिएन, बिचमा अलिकति रोकिया छ काम। त्यस्तै भोलि सेजको लागि त त्यो रुख के त्यो जुन 100 या 200 300 बिघा या जति पनि जग्गा हामी एक्वायर गर्छौँ, यो सरकारले एक्वायर गर्छ, त्यसलाई त समतल पुरै मैदान बनाउनुपर्छ। त्यो मलाई लाग्छ कहाँसम्म सम्भव छ कि छैन भन्ने कुरा त अब सरकारको विषय हो।
जस्तै अब त्यो सेजका कुरा रहे, जस्तै गौरीफन्टा नाका यो प्रदेश नम्बर 7 मा दुईटा नाका छन् आधिकारिक ठुलो, अहिले पछिल्लो समय अस्थायी सामान्य एउटा कैलालीको टिकापुरबाट खगरौला घाटबाट एउटा बनाएको छ र कञ्चनपुरको गड्डा चौकी नाका, बनबसा गड्डा चौकी नाका र कैलालीको गौरीफन्टा नाका, यी दुईटा नाका अहिले प्रदेश नम्बर 7 मा फ्रिक्वेन्टली चलिरहेका छन्। तर गौरीफन्टा नाका पनि अस्थायी रूपमा फुल फेजमा नचलिराखेको अवस्था छ। तपाईँहरू बेला बेलामा सरकारसँग पनि ज्ञापन पत्र बुझाउन जानुभयो र यहाँ प्रदेश सरकारसँग पनि बेला बेलामा कुरा उठाउनुहुन्छ, नाका चाहियो, नाका चाहियो, अन्तर्राष्ट्रिय नाका चाहियो आधिकारिक रूपमा भन्ने हुन्छ। तर यो नहुनमा चाहिँ कमजोरी किन, कसको देख्नुभयो?
अब 7 नम्बर प्रदेशको कुरा गर्नुहुन्छ भने नाका 7 नम्बर प्रदेशमा भारतसँग जोड्ने अब पश्चिम, किनभने हाम्रो चाइनासँग त कुनै नाका जोडेकै छैन 7 नम्बर प्रदेशमा। भारतसँग जोडेको नाका जति पनि छन् त्यसमा आधिकारिक नाका चलेको अहिले एउटा कञ्चनपुरको हाम्रो गड्डा चौकी महेन्द्रनगरबाट, एउटा बेलुरीको नाका छ, एउटा हाम्रो यो कैलाली धनगढीको भइहाल्यो, एउटा टिकापुरको खखरौला हो। तर यो सबै नाकामध्ये यसरी तपाईँ व्यापारिक हिसाबमा या तपाईँ प्र्याक्टिकल हिसाबमा हामी हेऱ्यो भने अहिले 7 नम्बर प्रदेशमा एउटै नाका जोडिएको छ, त्यो कैलालीको हाम्रो यो धनगढी गौरीफन्टा नाका।
गौरीफन्टा नाका।
कारण के छ भने अब गड्डा चौकी नाकामा जुन त्यो पुल छ, त्यो पुल सायद ब्रिटिस कालको पुल हो। त्यो पुलको भारेवान क्षमता तपाईँको ट्रक, खाली ट्रक र लोडसहित 10 टनभन्दा बढी छैन। र आजको दिनमा सबभन्दा सानो हामी अब एउटा कमर्सियल ट्रक ल्यायो भने जुन 6 चक्के भन्छौँ हामी, त्यो पनि 10 टन लोडिङ क्यापेसिटी सहित त्यो ट्रक 13 टनको हुन्छ। अब त्यो ट्रक नाका त दियो गौरीफेन्टा, तर त्यो ट्रकमा ढुवानी गर्नका लागि साधन हामी ल्याउन पाउँदैनौँ। त्यसले गर्दाखेरि त्यो नाका कस्तो भयो भने कुनै मान्छेलाई अगाडि 56 भोगको थाल राखिदियो र हात बाँधिदियो, अब खाऊ भन्ने खालको जस्तो भयो कि। त्यो नाकामा अब कुनै पनि हामी गाडी ल्याउन पाउँदैनौँ, मालवाहक ट्रक ल्याउन पाउँदैन, सानो सानो ट्रक टेम्पो सेम्पोमा ल्याएर कहिले पनि व्यापार एउटा हाई लेभलको व्यापार सक्नुहुन्छ भने सक्नुहुन्न। यो त लोकल हामी अहिले गयो गौरीफेन्टा या के अरे हाम्रो उता गड्डा चौकी गयो, पारी बनबसा गयो, अलिकति सामान किन्यो ल्यायो, त्यसै भयो भने त पुरा समस्या केही थिएन। तर व्यापारिक हिसाबमा अहिले 1 नम्बर नाका भनेको हाम्रो यो गौरीफेन्टा नाका नै हो।
जस्तै अब नाकाकै कुरा गर्नुभयो, नाकाको कुरा गर्दाखेरि जस्तै अब सबैभन्दा सम्भावित र राम्रो प्रदेश नम्बर 7 ले सुहाउँदो गौरीफन्टा नाका यहाँहरूले भन्नुभयो, तर सरकारले यसमा चासो किन दिँदैन त यो खुलाउनका लागि? राम्रो जस्तै ट्रेन पुर्याउने पनि कुरा पनि राखेको, तर नाकै पनि त्यो बाटै पनि डाइभर्ट भएर अर्कोतिर गइरहेको अवस्था हो।
हामी यो गौरीफेन्टा नाकाको स्तरोन्नतिका लागि नेपाल सरकारसँग बारम्बार हामी इभन हाम्रो 7 नम्बर प्रदेशका कैलाली जिल्लाका लगभग हामी सांसदहरू सबजना मिलेर गएर काठमाडौँ डेलिगेसन पनि लिएर गएको थिएँ। र गएको वर्ष हाम्रै उद्योग वाणिज्य सङ्घका अध्यक्ष शङ्कर बोगटीज्यूको प्रधानमन्त्रीको, हाम्रो नेपाल प्रधानमन्त्रीको भारत प्रधानमन्त्रीसँग भेटघाट भ्रमणमा सहभागिता भएर त्यहाँसम्म पनि हामीले यो कुरा पुर्याएका थिएँ। त्यहाँको 36 कि 46 नम्बर मुद्दामा यो कुरा हाम्रो गौरीफन्टा नाकाको स्तर उन्नतिको कुरा लेखिया थियो। र लखिमपुर डिस्ट्रिक्ट नजिक भएको हाम्रो लखिमपुर, यो लखिमपुर डिस्ट्रिक्ट पर्छ, त्यसका डिएमलाई पनि हामीले 2-3 पटक भेटेर एउटा ज्ञापन पत्र जस्तै भनौँ, रिक्वेस्ट लेटर जस्तै दिइसकेका छौँ। तर हामीले अहिलेसम्म कुनै किसिमको उपलब्धि चाहिँ देखेका छैन। अब त्यो कारण के भारत सरकारबाट ढिलो सुस्ती हो कि हाम्रो नेपाल सरकारबाट घचघच्याउनको लागि या पुसअप गर्नको लागि या एउटा प्रेसर बनाउनको लागि अलिकति पुगेको छैन कि, त्यो कुरा एक्ज्याक्ट हामी भन्न सक्दैनौँ होइन। तर कुनै हामीले अहिलेसम्म हामीले गरेको जुन पहल छ त्यसमा कुनै किसिमको उपलब्धि चाहिँ हामीले हेरेका छैनौँ। र अब तुरन्तै सायद हामी युपीका सिएम आदित्यनाथ योगीसँग पनि एउटा भेटेर यही नाकाको स्तरोन्नतिका लागि एउटा फेरि डेलिगेसन जाने हाम्रो प्रोग्राम हुन्थ्यो, सायद छिटै यो पनि जान्छौँ होला।
जस्तै यहाँले भन्नुभयो यस क्षेत्रका सांसद, प्रदेशसभा सांसद लगायत मुख्यमन्त्री लगायतलाई जानकारी गराउनु भयो र प्रदेशसभाका सांसदसँग त भेट्नुभयो, तर सङ्घीय सांसद, केन्द्रीय सांसदहरूलाई पनि भेटेर पहल गराउन लागि चासो राख्नुभयो, दबाब सिर्जना गर्नुभयो। तर अहिलेसम्म यो केन्द्र सरकारमा कुरा पनि उठिरहेको छैन। अहिले त दुई तिहाईको सरकार छ, थुप्रो चिज गर्न सक्छन्, किन यसमा इच्छा शक्ति कमी देखिराखेका लाग्नुभयो यहाँलाई?
अब त्यो कुरा हामी त भन्न सक्दैनौँ के होला कारण भनेर, किन हाम्रो अर्को नाका थपिया छ जुन हाम्रो खपरौला टिकापुर भनौँ न, त्यसलाई नेपालले ठुली भन्सारमा कन्भर्ट गरेर त्यहाँ दरबन्दी पनि भइसक्यो, राम्रै कुरा हो।
टिकापुरको खबर।
नाका त के छ भने कुनै पनि देशमा जति थपिन्छ त्यति ट्रेड बढ्ने र त्यति कस्टको कटिङ गर्ने एउटा सम्भावना बढ्छ। तर यो यसको लागि त हामी भन्न सक्दैनौँ कि यो प्रेसर नेपाल सरकारबाट पुगेन कि भारतले नचाहेको, यो कुरा चाहिँ हामीले एनालाइसिस गरेर त भन्न सक्दैनौँ। जबकि हामीले इभन यो भारतबाट क्वारेन्टाइनका लागि पनि माग गरेका थिएँ र क्वारेन्टाइन त सायद अब तुरन्तै मलाई लाग्छ एक महिनाभित्रमा हाम्रो यही नाकामा आउँदैछ। अब क्वारेन्टाइन आएपछि जुन अहिले हाम्रो 7 नम्बर प्रदेशको जडीबुटी एउटा नेपालगञ्जको बाटो भएर जुन गइरहेको थियो एक्स्ट्रा कस्ट भएर, त्यो अब सायद यो बाटै जान्छ होला। यो पनि एउटा ठुलो उपलब्धि चाहिँ भएको छ।
दर्शकबिन, आज कार्यक्रम अर्थ विशेषमा हामी प्रदेश नम्बर 7 का सम्भावना, आर्थिक विषयवस्तु र यस क्षेत्रमा सम्भावित व्यवसाय र उद्योग व्यवसाय के छन् भनेर हामी कुराकानी गरिरहेका छौँ र यस क्षेत्रमा आर्थिक फस्टाउन लागि व्यापार फस्टाउन के गर्नु पर्ला र के कस्ताहरू विषयवस्तुमा केन्द्रित हुनु पर्ला भनेर कुराकानी गरिरहेका छौँ। हामीसँग आज अतिथि हुनुहुन्छ, कार्यक्रममा अतिथि हुनुहुन्छ कैलाली उद्योग वाणिज्य सङ्घका सदस्य तथा यस क्षेत्रका व्यवसायी अनिल कुमार भुजानिया हुनुहुन्छ। अहिले हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः प्रसङ्ग जोड्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम अर्थ विशेषमा। आज हामी बिजनेस प्लस टेलिभिजनको प्रदेश नम्बर 7 को धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट आजको अर्थ विशेषको श्रृङ्खला जोडिरहेका छौँ। आज हामी प्रदेश नम्बर 7 का आर्थिक सम्भावना र यस क्षेत्रका पर्यटन उद्योगी व्यवसायका सम्भावना के छन् र समस्या के छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी कैलाली उद्योग वाणिज्य सङ्घका सदस्य तथा व्यवसायी अनिल कुमार भुजानियासँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि पुनः स्वागत छ।
धन्यवाद।
जस्तै हामी योभन्दा पहिला हामी यो नाकाकै बारेमा, ब्रेकभन्दा पहिला नाकाकै बारेमा कुराकानी गरिरहेका थियौँ। म अझ फेरि नाकामै बढी केन्द्रित हुन चाहन्छु, किनकि धेरै व्यवसायहरू हरेक सेमिनार, हरेक गोष्ठीमा, व्यापारिक गोष्ठीमा नाका भएन, अन्तर्राष्ट्रिय नाका भएन भन्ने कुरा गरिराख्नु भएको छ। तर नाकाका सम्भावना थुप्रै होलान्, त्यो पछिका कुराहरू हुन्, तर अब सरकारले चासो दिएन भन्ने एउटा कुरा पनि छ। जस्तै अब थुप्रै सम्भावना मध्ये अन्तर्राष्ट्रिय नाका जोडियो भने यस क्षेत्रको अर्थतन्त्रमा के सम्भावना हुन्छ र के कस्ता थप अर्थतन्त्रमा चलायमान हुने भयो?
अब हेर्नुहोस्, कुनै पनि व्यवसायको लागि, ट्रेडको लागि जब हामी ठुलो ट्रेडमा जान्छौँ, निर्यात मुलुकमा जान्छौँ या लोकली ट्रेडमा जान्छौँ भने आयात र निर्यात गर्नका लागि एउटा सहज बाटो भएन भने न तपाईँको उद्योग चल्छ, न तपाईँको एउटा राम्रो लेभलको ट्रेड चल्छ। अब कारण के छ भने भोलि हामीले यहाँ कुनै सरकारले सेजको स्थापना गरिदियो एउटा भनौँ होइन, अनि औद्योगिक क्षेत्र जस्तो अहिले रुद्रपुरको एरिया छ, औद्योगिक क्षेत्र डेभलप हो, त्यो एरिया इन्डियामै एउटा राम्रो लेभलको एरिया बनिसक्यो। त्यस्तै भोलि यहाँ पनि सम्भावना हामी देखिरहेछौँ। भएपछि अब त्यसको उत्पादन भएको सामान निकासी गर्नका लागि र त्यसको कच्चा पदार्थ आयात गर्नका लागि नाका त चाहियो र स्तरोन्नति बाटो चाहियो। अब भोलि अब यहाँदेखि गरिफेन्टादेखि हामी पलियाको जुन हामी जबसम्म हाइवे टच गर्दैनौँ, पलियासम्म पुग्नको लागि 35 किलोमिटरको बाटो ट्रकले ट्राभल गर्दाखेरि अब हामी त 1.5 घन्टामा पुग्छौँ यो हालत भयो हुँदा पनि, तर ट्रक लोड भएको ट्रकले कमसेकम 3 देखि 4 घन्टा लाग्छ उसलाई। किन स्थिति के छ भने ऊ न तल झार्न सिङ्गल लेन रोड हो, त्यो पनि छत विछत भएको ठाउँ स्थितिमा छ, न ऊ तल झार्न सक्छ भोलि पल्टिने डर। त्यसले गर्दा त्यो बिचराको बाध्यता के छ भने मजबुर भएर यहाँबाट पास भएको ट्रक बेलुकासम्म अँध्यारो हुनेजेलसम्म नाकामा बस्छ। जब राति सबै गाडीहरू गइसकेको हुन्छ ऊ बिचरा चुपचाप हिँड्छ कि भोलि बाटोमा कसैले डिस्टर्ब नगरोस्। यो हिसाबले गर्दाखेरि नाका जबसम्म स्तरोन्नति भएर एउटा राम्रो लेभलको आउँदैन, भोलि यहाँ कुनै सपोज मानौँ हामीले निर्यातमूलक उद्योग लगाएँ, त्यसको लागि कच्चा पदार्थ आयात गर्दाखेरि स्पेसल केसमा इम्पोर्ट हुन्छ। जस्तो निर्यातमा व्यापारीले जुन रिफन्ड पाउँछ त्यसको लागि सर्टेन क्राइटेरिया छ, त्यो पुरा गर्नका लागि पनि अहिले जुन गरिफेन्टा नाका छ यसमा मलाई लाग्छ कि भारत सरकारले आफ्नो जुन कस्टम ल्यान्ड कस्टम छ उसलाई पनि त्यो लेभलको अथोरिटी दिएको छैन। र अर्को कुरा अहिले अब ठुलो कन्साइनमेन्ट कुनै 5-10 करोडको कन्साइनमेन्ट ल्यायो भने यो नाकाबाट क्लियर गर्नका लागि तपाईँलाई सायद 2-4 दिन 5 दिन वेट गरेर स्पेसल लखनऊबाट, यिनीहरूको डिभिजन भनेको लखनऊ हो, त्यहाँबाट जबसम्म उसले तपाईँलाई यिनीहरूलाई अथोराइज गर्दैन यिनीहरूले त्यो ठुलो कन्साइनमेन्ट पनि क्लियर गर्न पाउँदैन। त्यो हिसाबले भोलिको दिनमा हामी जब नेपालमा 7 नम्बर प्रदेशलाई व्यावसायिक केन्द्र या व्यावसायिक विस्तारमा लाँदैछौँ भने जबसम्म नाका जोडिन्न राम्ररी तबसम्म यो अधुरो नै हुन्छ, एकतर्फी नै हुन्छ जस्तो छ।
जस्तै अब यो विषयमा सम्भावना धेरै रहेछ, समृद्ध प्रदेश बनाउनको लागि अन्तर्राष्ट्रिय नाका जरुरी नै रहेछ। तर प्रदेश सरकार, यहाँले भन्नुभयो अघि पनि कुरा गर्दाखेरि भन्नुभयो कि प्रदेश सरकारसँग अब स्थानीय छ, सम्बन्ध नै राम्रै छ, बुझेका छन् यहाँका क्षेत्रका बारेमा कुरा गरेका छन् भनेर। तर प्रदेश सरकारले त यो परराष्ट्र नीति सम्बन्धी नाका सम्बन्धी आफै गर्ने त अधिकार छैन, परराष्ट्र मन्त्री नीति त केन्द्र सरकारले नै गर्ने हो। तर प्रदेश सरकारले घचघचाउन त सक्छ नि त, तर किन प्रदेश सरकारले चासो नदिया त आफ्नो प्रदेश समृद्ध बनाउनको लागि यो नाका खोल्नलाई?
नै प्रदेश सरकारसँग पनि हाम्रो कुरा नाकाको लागि कुरा भएको थियो। कुरा के भएको थियो भने पहिला सुरुमा त आफै प्रदेश सरकार के थियो भने आफै एउटा अब स्थापनाको चरणमा थियो, त्यसले गर्दाखेरि आफै एनालाइसिस गरेर आफै रिसर्च गरेर आफै कुरा बुझेर उनलाई। तर अब के छ भने प्रदेश सरकारले केन्द्र सरकारलाई घचघचाएर परराष्ट्र मन्त्रालय मार्फत भारतसम्म यो कुरा पुर्याएर चेन्ज गरेर त्यसलाई तगादा गरेर गर्न सक्यो भने मलाई लाग्छ छिटै कुनै ठुलो कुरा होइन। जब अलरेडी हाम्रो अब गरिफेन्टाको नाका यो चलिरहेको नाका छ भने भारतले त्यसलाई स्तरोन्नति गरेर एउटा राम्रो नाकामा हुन त यो अन्तर्राष्ट्रिय नाका नै हो, किनभने दुई देशलाई जोड्ने नाका त अन्तर्राष्ट्रिय नाका भइहाल्यो। तर त्यो रोड हेर्दाखेरि त्यो एउटा हाम्रो गाउँको पहाडको डाँडोमा जाने खालको त्यो बाटो छ। अब त्यही हो, परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारले केन्द्रले घचघच्यायो भने ठुलो समस्या त छैन होला, मलाई लाग्छ तुरन्तै हुन्छ होला। र यो कुरा भारतका प्रधानमन्त्री मोदीजीले हाम्रो यहाँ प्रधानमन्त्रीजीको भारत भ्रमणमा उद्योग वाणिज्य सङ्घको प्रतिनिधिको बेला पनि यो कुरा निकाल्नु भएको थियो कि छिटै उहाँले सायद टाइम पनि दिनुभएको थियो कि दिसम्बरसम्ममा केही न केही स्तरोन्नति गर्छौँ भनेर, तर हामीले कुनै पनि त्यस्तो देखाएको छैनौँ।
जस्तै अब यहाँका कुरा चलिरहेको छन्, अब भारतीय प्रधानमन्त्रीले पनि यो नाकालाई स्तरोन्नति गर्छु भन्नुभयो, तर एउटा दुधवा नेसनल पार्क भनेको भारतको एउटा सबैभन्दा ठुलो एउटा महत्त्वाकांक्षीको राष्ट्रिय निकुञ्ज पनि भएका कारण यो बाटोमा सडक हाल्नै मिल्दैन। एउटा यो वनको कानुनले गर्दाखेरि इन्डियाले फेरि वन क्षेत्रलाई विशेष क्षेत्र मानेर पनि दिन मिल्दैन भन्ने कुराहरू पनि आइराखेको थियो कुरा, यसले पनि प्रभाव पारे हो यो।
दुधवा नेसनल पार्कभन्दा धेरै ठुला ठुला हाम्रो रिजर्भ फरेस्ट धेरै छन् र त्यसमा इन्डियाको सुपर एनएच पनि पास भएको छ। अब यो नाकामा त अहिलेको वर्तमान स्थितिमा हाम्रो कतिवटा गाडी आउँछ होला, 100, 150, 200। तर भारतमा जुन नेसनल पार्कमध्ये जुन इन्डियाको सुपर एनएच छ त्यसमा त दिनका लाखौँ ट्रक हिँड्ने खालको बाटो पनि छ। त्यसले गर्दाखेरि त्यो समस्या कुनै पनि छैन। त्यो एउटा अब कसैले बहाना बनायो भने जुन पनि हुन्छ, तर यसले गर्दाखेरि समस्या आउँदैन होला कुनै पनि।
जस्तै अब फेरि हाम्रो प्रदेशकै कुरा निकाल्यो, अब अन्तर्राष्ट्रिय सीमाका नाकाका बारेमा पनि तपाईँहरूले धेरै चासो दिनुभएको थियो, त्यो भएर हामी बढी केन्द्रित रह्यौँ यसमा। जस्तै अब कैलाली एउटा प्रदेशको यो अस्थायी राजधानी पनि धनगढी छ। अब यो क्षेत्रमा पर्यटकीय क्षेत्र एउटा भर्जिन क्षेत्र हो, जसमा हामी जे गरे पनि गर्न सक्छौँ भनेर पर्यटन व्यवसायमा लगाएका व्यवसायहरू पनि बेला बेलामा भन्ने गरे आउँछन् र हामीलाई पर्यटन क्षेत्रमा विकास गर्नको लागि यस क्षेत्रमा उद्योग मैत्री बनाउनु पर्यो भनेर पनि कुराकानी गरिरहेका हुन्छन्। तर के चाहिँ गर्नुपर्छ त? पर्यटनका सम्भावना के देख्नुभयो र के गर्नु पर्ला सरकारले?
पर्यटनका लागि हेर्नुहोस्, पर्यटन भनेको विलासिता भोग्नको लागि आउने मान्छे हो। ऊ दुःख गरेर पैदल हिँडेर तपाईँको या लोकल बसमा चढेर ऊ कहिले पनि खर्च गर्न आउँदैन। त्यसको लागि सरकारले सबभन्दा पहिला त के छ भने भौतिक पूर्वाधार र एउटा सुरक्षाको व्यवस्था पनि के गर्नुभयो। अहिले वर्तमान स्थितिमा तपाईँ हेर्नुहुन्छ भने जुन अहिले भारतबाट धनगढी र हाम्रो खानडाँडा नजिक भएको ठाउँ, जसलाई हामी 7 नम्बर प्रदेशको नैनीताल पनि भन्छौँ, यहाँसम्म आउने जुन भारतीय पर्यटक छ त्यो पर्यटक अहिले पनि आफ्नो गाडी ल्याएर गौरीफेन्टामा खडा गरेर अनि रिक्सामा चढेर आउँछ। किनभने त्यसलाई डर के लाग्छ भने भोलि हाम्रो गाडीले नेपालमा गएर कहीँ छुइदियो भने पनि कसैलाई एउटा ठुलो समस्या क्रिएट हुन्छ र एउटा ठुलो खजानाको रूपमा हामीले भुक्तानी गर्नुपर्ने हुन्छ। यो एउटा ठुलो समस्या छ। त्यस्तै जबसम्म उसले स्योरिटी पाउँदैन ऊ तपाईँको आउँदैन। र पर्यटन के छ भने एउटा आय स्रोतको लागि ठुलो बाटो पनि हो। किनभने एउटा पर्यटन अब हामी मानौँ कुनै पर्यटन एउटा आएर पर्यटक आएर अब हाम्रो 7 नम्बर प्रदेशमा 5 दिन घुमेर गयो भने केही नभए 50,000देखि 1 लाख रुपियाँ खर्च गर्ने सामान्य कुरा हो। अब त्यस्तै 10,000 पर्यटन आयो भने त करोडौँमा हुन्छ कि। अब हाम्रो खप्तड भनौँ, खप्तड भनेको त वर्ल्डमै मलाई लाग्छ एउटा भर्जन ब्युटीको पार्ट हो र वर्ल्डमै एउटा अहिलेको वर्तमान स्थितिमा चासोको विषय पनि हो। अब त्यसलाई त्यहाँ भौतिक पूर्वाधार रेडी नगरेर सरकारले एउटा आफ्नो पहलमा सुरुमा ट्रायलको लागि अब हेलिकप्टर सर्भिस दिएर र बिहान लगेर त्यहाँ दिनभरिको प्याकेज र उनीहरूको फुड प्याक गरेर बेलुकासम्म ल्याउने व्यवस्था मिलाएपछि त्यसपछि प्रफिटेबल हुन्छ भने निजी कम्पनीहरू या निजी संस्थाहरू त्यसमा आएर इन्भेस्ट गर्नको लागि कहिले पनि पछि पछाडि हट्दैन। तर सुरुमा डर के लाग्छ भने अब सानोतिनो रिस्क त निजी क्षेत्रले लिन सक्छ, तर यति ठुलो रिस्क चाहिँ एकैचोटि लिन सक्दैन। त्यसको लागि सरकारले अलिकति आफ्नो पार्टबाट सहयोग गर्यो भने र एउटा बाटो मात्र हिँड्ने खोलिदियो भने, हिँड्ने बाटो भन्नाले मान्छे हिँड्ने होइन कि काम गर्ने एउटा बाटो देखाइदियो ट्रायल गरेर भने एउटा पर्यटनको हिसाबमा त 7 नम्बर प्रदेश त भर्जिन ब्युटीकै ठाउँ हो।
जस्तै अब त्यो क्षेत्रमा यहाँले भन्नुभयो 365 का दिन 65 दिन प्याक हुन्छ, यो प्रदेश नम्बर 7ले त्यो धार्मिक पर्यटनलाई थेग्न सक्दैन, छेउमै यो एउटा त्यति आबादी छ, मान्छेले आइराखेका हुन्छन्। तर एउटा कुरा वर्षौँदेखि सामान्य नर्मल खालका धार्मिक पर्यटन बेहडा बाबा लाखौँका भक्तजनहरू भारतबाटै आउँछन्, तर उनको व्यवस्थापन त्यहाँसम्म जाने एउटा सहज यातायात पनि छैन, हिँडेर भए पनि पुगिराखेको अवस्था छ। तर त्यसलाई व्यवस्थित तरिकाले गर्दा भए त्यो पनि त एउटा आर्थिक आर्जन हुन्थ्यो, यो यस स्थानीय तह प्रदेश सरकारलाई पनि एउटा कर आउने थियो, त्यसलाई पनि व्यवस्थित गर्न सकेका छैन। किन जस्तै स्वतःस्फूर्त रूपमा जो आफै दुःख गरेर आइरहन् ती पर्यटकहरू मात्रै आइरहेछन्।
नै मैले अघि पनि भने नि त, जुन दुःख गरेर जुन पर्यटक आइरहेको छ त्यो खर्च गरेर जाँदैन। किनभने दुःख गरेर घुम्न मान्छे पैसा खर्च गर्न मान्छे आउँदैन कि। बेडा बाबाकै कुरा गरौँ, बेडा बाबामा मलाई लाग्छ कि भारतको अब युपी र उत्तराखण्ड यो एरियाबाट लगभग वर्षको 1 लाखभन्दा कम मान्छे आउँदैन। तर अहिलेसम्म के छ भने उनीहरूलाई गौरीफेन्टादेखि क्याम्पस चोकसम्म पुग्ने त्यो एउटा उनीहरूलाई साधन भेटिहाल्छ। त्यसपछि उनीहरूको बाध्यता के हुन्छ भने आफूले बोकेका कपडा लत्ताहरू, ल्याएको सामान, बच्चालाई काँधमा बसाएर त्यो जङ्गलको बाटो उनीहरू लगभग मलाई लाग्छ 10 कि 12 10 किलोमिटरको हाराहारी होला हिँडेर जानु, दुःख पाएर त्यहाँ पुग्नु, दर्शन गरेर फेरि त्यो दुःख पाएर फर्किनुभन्दा तिनीहरूलाई विकल्प हामीले केही पनि दिन सकेका छैनौँ। अब त्यसको लागि सुरुकै दौरमा सरकारले एउटा नगर बस जस्तै या एउटा साधन जस्तै एउटा पब्लिक ट्रान्सपोर्ट जस्तै सुरु गरिदिएर एउटा साधारण एउटा भाडा दरमा गरिदियो भने भोलि 1 लाख आउने पर्यटन एक वर्षपछि त्यो स्वतः 1,10,000 20,000 25,000 हुन्छ कि आफै बढ्छ। किन सुविधा हुन्छ भने मान्छे आउने आफै प्रयास गर्छ, आस्था धेरै ठुलो छ। र धर्मको नाउँमा र धर्मका लागि हामी अब भारत किन भन्छौँ, नेपाल र भारत हामी भनौँ न, दुइटै देशमा के छ भने हामी धर्मका नाउँमा सायद हामी कहिले पनि पछाडि हट्दैनौँ, बरु दुःखै भयो भने प्रयास गर्छौँ गर्ने, तर त्यसलाई अलिकति सहज बनाइदियो भने अझ राम्रो हुन्छ र अझ उपलब्धि बढ्छ। र एउटा जुन अब भारत हाम्रो के अरे सरी नेपालको अब हामी कुरा गरौँ, आर्थिक कुरा गरौँ या व्यवसायको कुरा गरौँ, त्यसमा एउटा पर्यटनको पनि विशेष महत्त्व छ, त्यो पनि एउटा राम्रो एउटा टेवा पुग्छ होला।
जस्तै अब यो पर्यटनका कुराहरू पनि गऱ्यौँ, तर अब कृषि क्षेत्र पनि कैलाली र कञ्चनपुरले सिङ्गो 7 नम्बर प्रदेशलाई खाद्यान्न आपूर्ति गर्न सक्थ्यो र सक्छ पनि। र पहिले त यहाँका कृषिका खाद्यान्न भारत निर्यात हुन्थ्यो, तर अहिले चाहिँ भारतबाट नेपालतिर प्रदेश नम्बर 7 सुदूरपश्चिममा खाद्यान्न आयात गरेर राख्नु परिरहेको छ। यसले गर्दाखेरि यो कसको कमजोरी छ? कृषकहरू कृषि मैत्री नभएर या सबै त्यो क्षेत्रमा लगानी गर्न इच्छुक नभएर घटिरहेको हो कि के हो? पहिले ठ्याक्कै भारतबाट आउँथ्यो, अब ठ्याक्कै भारतबाट ल्याइरहेका छन्।
यो के छ भने अब मेरो बुझाइमा अलिकति कृषकहरूलाई अलिकति चेतना नपुगेको अवस्था पनि छ र उनीहरूलाई अब मेन्टली भनौँ न, अब कृषकहरूको सोच के हुन्छ भने घर घर अब गाउँघरतिर कि आफ्नै खेतमा आफै उब्जाउने आफै खाने, त्यो जुन एउटा सिस्टम छ त्यो पनि अहिले मानसिकता हामीले चेन्ज गर्न सकेका छैनौँ। र अर्को कुरा एउटा मैत्रीपूर्ण कृषिको जुन एउटा ट्रेन्ड छ त्यो लेभलमा अहिलेसम्म आएको छैन र चल्न सकेका छैन। जुन कृषक आज मोटो चामल उब्जाएर घरैमा खाइरहेछ त्यसलाई हामीले यो भन्न सक्छौँ कि यो मोटो चामलको सट्टामा बरु मसिनो चामल उब्जा, यो महँगो हुन्छ, भोलि यसलाई बेच, किनेर खा, तर यो बेच्दाखेरि 100 रुपियाँको चिज बेचेर 50को किनेर खान अलिक सजिलो हो। त्यसले गर्दाखेरि उसको आय स्तर पनि बढ्छ, भोलि उसको एउटा लिभिङ स्ट्यान्डर्ड पनि बढ्छ, उसका बच्चा अलिकति, उसका बालबालकहरू अलिकति शिक्षित हुने एउटा राम्रो एउटा वातावरण पनि पाउँछन्। त्यसले गर्दाखेरि अलिकति मलाई के लाग्छ कृषिको क्षेत्रमा अलिकति शिक्षा शैक्षिक कृषि शैक्षिकको अभावले गर्दा मैत्रीपूर्ण अलिकति हुन सकेका छैन। र विगतको इतिहास पनि छ, 9-10 वर्ष पहिला यही 7 नम्बर प्रदेशले गहुँ लाखौँ टन निर्यात गरेको अवस्था र आजको प्रेजेन्ट स्थितिमा चामल गहुँ सम्पूर्ण चिज हामी आयात गरेर खाइरहेको अवस्था छ। न हाम्रो जग्गा सिद्धिया छ यो 9 वर्षमा, न हाम्रा किसान घटिया छन्, तर काहीँ न काहीँ केही न केही कमजोरी छ जसले गर्दा कि जो उत्पादनमा ह्रास भएर आज यो वर्तमान स्थिति जुन उत्पन्न भएको छ।
जस्तै अब म फेरि अलि फरक प्रसङ्ग जोड्न चाहेँ, जस्तै व्यापारीहरू व्यापार गरे एउटा अगाडिसम्म बढिरहेको छन्, तर विभिन्न सहयोगीदाता, राजनीतिक दलका चन्दा, विभिन्न भातृ सङ्गठनका चन्दा, विभिन्न समूहका नाममा चन्दा आतङ्क गराउने गर्दाखेरि पनि व्यापारी हतोत्साहित हुने गरिरहेका छन्। यो यसले कतिको प्रभाव पारिरहेको छ?
यसले प्रभाव त हेर्नुहोस् ठुलै पार्छ, धेरै ठुलो प्रभाव पार्छ, सानो प्रभाव त पार्दैन। किनभने सहयोग गर्नु नराम्रो कुरा होइन, तर सहयोगको परिभाषा के हुन्छ भने वर्षमा एकाचोटि भने सहयोग हुन्छ, तर वर्षमा 5-10 चोटि हुन्छ भने त्यसलाई सहयोगको भाषा शब्द बोल्न मिल्दैन कि। यसले गर्दाखेरि अलिकति व्यवसाय गर्दाखेरि एउटा ठुलो स्तरको व्यवसाय गर्दाखेरि जुन अब सहयोग माग्ने अब सङ्घ संस्था भनौँ या कुनै पनि मान्छे भनौँ, व्यक्ति विशेष भनौँ, नाम त म कसैको पनि नलिउँ होइन, तिनीहरूको सोच जुन लेभलको हुन्छ अलिकति व्यवसायलाई अप्ठ्यारो त हुन्छ। यो कुरा उसलाई आफ्नो क्षेत्रमा काम गर्नका लागि अलिकति समस्या त हुन्छ।
जस्तै तपाईँ उद्योग वाणिज्य सङ्घमा सदस्य पनि हुनुहुन्छ, यस्ता बेला बेलामा यहाँहरूका मिटिङ या तपाईँहरूको सभामा साना व्यापारदेखि ठुला व्यापारसँग गुनासो पनि आउँछ, तर तपाईँले भन्नुभयो नाम नलिउँ भनेर भन्नुभयो, तर पीडा त धेरै हुन्छ व्यवसायहरूलाई, तर सार्वजनिक गर्न चाहँदैनन्। खासमा किन? बरु यति नै ठिक छ, योभन्दा बढी दुःख नपाऊँ भन्ने हेतुले गरे हुन्छ नि, के हो खासमा यो?
नै यसो हो कि प्रत्यक्ष आएर कसैले पनि नाम लिएर विरोधमा आउन चाहन्न होइन। व्यवसाय के छ भने शान्तपूर्ण वातावरणमा एउटा राम्रो व्यवसाय गर्ने नियतले गरेको व्यवसाय आफ्नो स्थापना गरेको हुन्छ। झै झगडा पर्ने, लफडा गर्ने, मारपिट गर्ने त्यो उसको कहिले पनि सोच हुँदैन। बरु दुई पैसा कहीँ घाटै लाग्छ भने चुप लाएर सहौँ र आफ्नो व्यापार शान्तिपूर्ण हिसाबले गर्दै गरौँ, त्यही हिसाबले ऊ प्रत्यक्ष रूपमा आएर कहीँ पनि यसो हो उसो हो भनेर हो। यस्तो हो कि अब सामूहिक रूपमा आएर भन्छन्, हाम्रो उद्योग वाणिज्य सङ्घमै आउँछन्, ठुली समस्या आयो भने कुनै व्यक्ति विशेष भन्दा पनि 10 जना 20 जनाको मास आएर हामीलाई यस्तो समस्या भइरहेछ र बजारमा यस्तो समस्या भइरहेछ भन्दाखेरि अब हामी त्यही हिसाबले डिल पनि गर्छौँ र सम्बन्धित मान्छे या सम्बन्धित जो छ उसँग कुराकानी गरेर एउटा यसरी वातावरणलाई मिलाउने एउटा वातावरण मिलाउँछौँ।
जस्तै अब हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ कार्यक्रममा। जस्तै उद्योग वाणिज्य सङ्घको सदस्य हुनुहुन्छ, जस्तै उद्योग वाणिज्य सङ्घको एउटा नेतृत्व लिइराख्दाखेरि आम व्यापारी, आम उद्योगीहरूका कस्ता समस्या लिएर उद्योग वाणिज्य सङ्घमा आउँछन्? यहाँहरूले जस्तै सबैका समस्या भावना पनि बुझ्नुपर्ने हुन्छ, के कस्ता समस्या बढी देख्नुभयो प्रदेश यानि कि यो कैलाली जिल्लामा?
व्यापारीको लागि हेर्नु समस्या भनेको एउटा सबभन्दा ठुलो समस्या के भोगिरहेछन् भने सहज रूपमा सरकारलाई, राज्यलाई कर तिरेर व्यापारीलाई समस्या चोरी पैठारी जुन छ नि, अब तस्करी भनौँ, राजस्व भन्सार नतिरिकन जुन सामान आएर एउटा भनौँ न नराम्रो खालको एउटा वातावरण बनाएर प्रतिस्पर्धामा, किनभने कर नतिरेको मान्छेसँग कर तिरेको मान्छेले कहिले पनि प्रतिस्पर्धा गर्नै सक्दैन। यो ठुलो समस्या छ यो। यसका लागि बारम्बार हामी भन्सार र प्रशासन, जिल्ला प्रशासनमा पनि कुरा गर्छौँ, सुधार पनि भइरहेछ, तर खुला सिमानाले गर्दाखेरि अलिकति समस्या आइरहेछ यो। र अर्को कुरा के छ भने एउटा बजारमा भाडाको जुन समस्या छ त्यसले गर्दा पनि एउटा समस्याको वातावरण के भइरहेछ भने भाडाको दर कायम नहुने, सरकारले एउटा मार्केटको हिसाबले मापदण्ड तोकेर स्क्वायर फिटको हिसाबले भाडा तोकेर एउटा वातावरण बनाइदियो भने सजिलो हुन्छ कुनै पनि व्यापारीले। अर्को कुरा समस्या के आउँछ भने कुनै मान्छेले घर पसलको लागि कुनै घरपेटी घर भाडामा लियो, 2 वर्षपछि ऊ के भन्छ, मेरो खाली गर्दै भन्छ। र नेपालमा हाम्रो के छ भने उसले 35 दिनको नोटिस दिएर या सूचना दिएर त्यसलाई प्रोसेसमा ल्याएर त्यसलाई खाली गराउन सक्छ। र एउटा व्यापारीले पसल राख्दाखेरि कमसेकम 5-10 लाख रुपियाँ त्यसले काहीँ न काहीँ कर्जबाट ऋण निकालेर फर्निचर बनाएको हुन्छ, काम गरे हुन्छ, र त्यो 2 वर्षमा पैसा त असुल हुँदैन। त्यसको लागि पनि एउटा मापदण्ड बनाइदियो भने कि कमसेकम 6 महिना 8 महिना यतिसम्म अग्रिम सूचना दिएर उसलाई त्यसपछि खाली गर्न पनि अलिकति राम्रो हुन्छ होला। यो यस्तै समस्याहरू भोगिरहेको छन्।
जस्तै अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। म अब थोरै फेरि यस क्षेत्रका उद्योग जो उत्पादनमूलक उद्योगहरू छन् र म त्यसका बारेमा कुरा गर्छु। जस्तै भारतीय पर्यटकहरू हामी ल्याउँछौँ, त्यहाँबाट त फाइदा हुन्छ, तर जस्तै उत्पादनमुखी व्यवसायहरू जस्तै नेपालमा अधिकांश कच्चा पदार्थ अझ पनि भारतैबाट आउँछ। त्यो फेरि तपाईँले प्रदेश नम्बर 7 मा उत्पादनमूलक व्यवसाय गर्दाखेरि डाइरेक्ट यहाँको नाका छैन, वीरगञ्ज, नेपालगञ्ज, भैरवा नाकाबाट यहाँ कच्चा पदार्थ आउँछ र उत्पादन गर्न छ त्यसको लागत मूल्य बढी बढ्न जान्छ। तर मान्छेले यहीँका मान्छे नजिकै पलिया, भारतको गड्डा चौकी, बनबासा लगायतका क्षेत्रबाट सामान्य मान्छेले पनि नुन चिनी किन्न पनि अचेल त्यहीँ जाने गरेका छन्। यसले गर्दाखेरि कतिको प्रतिस्पर्धात्मकमा यो गाह्रो हुने भएको छ?
त्यो हाम्रो नाकामा बस्ने, अब यो धनगढीकै नभनौँ, सम्पूर्ण नाकामा बस्ने मान्छेको मानसिकता के हुन्छ भने पारी जाने, इन्डिया बर्डरमा जाने अनि दैनिक भोगेको वस्तु किनेर ल्याउने अनि त्यही युज गर्ने। त्यसले गर्दाखेरि नेपालमा जुन त्यो वस्तुको उत्पादन छ नि त्यो कन्ज्युम हुन अलिकति मार्केटको समस्या परिरहेछ। हालाकि किन्ने मान्छेले प्रत्यक्ष रूपमा हेर्न खोज्यो भने नेपालमा उसले यहाँ किनेको सामान र पारी गएर किनेको सामानमा दर भावमा उसले खासै फरक केही पनि पाउँदैन र एउटा गुणस्तरको पनि ग्यारेन्टी हुँदैन। अब आज हाम्रै आफ्नै ठाउँमा किन्यो भने उसलाई एउटा दर भावको र गुणस्तरको त कमसेकम ग्यारेन्टी हुन्छ। भोलि आज कुनै तेल हामी किन्न गयो, पारीबाट तेल किन्दाखेरि त्यो तेल खाने योग्य छ कि छैन, त्यसको स्तर कस्तो छ, भोलि आएर त्यो तेल खाएपछि हाम्रो घर परिवारमा नराम्रो असर गर्छ कि त्यो कुरो त हामीलाई थाहा हुँदैन। तर लोकलमा त कमसेकम हामीसँग विकल्प छ नि त। त्यो ल्याब टेस्टिङ हुन्छ, ल्याब टेस्टेड हुन्छ, त्योसँग लोकलमा चिनेको पसलबाट किने हुन्छ, भोलि त्यस्तै केही समस्या आयो भने त्यसलाई समात्न सकिन्छ। त्यसले गर्दाखेरि एउटा जागरुकता मान्छेमा आयो भने जुन पारीबाट दैनिक भोग्यका सामान किन्ने जुन चलन छ यो पनि हामीले बन्द गर्यो भने जुन आफ्नै देशको स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नमा पनि एउटा ठुलो सहयोग चाहिँ पुग्छ होला।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अब प्रदेश नम्बर 7बाट यो देश विदेशमा पनि हेरिराखेका छन् कार्यक्रम, र यसमा के भन्नुहुन्छ आम व्यापारी उद्योगीहरूलाई, आम सरकारलाई यस क्षेत्रबाट एउटा व्यवसायिकको आँखाले?
व्यवसायको हिसाबले म यो क्षेत्रबाट सरकारलाई के आग्रह गर्न चाहन्छु भने 7 नम्बर प्रदेशलाई औद्योगिक विस्तारका लागि र व्यापारिक विस्तारका लागि जबसम्म यो प्रदेशलाई एउटा स्पेसल प्याकेज दिएर, एउटा सब्सिडीको बाटो दिएर यसलाई अगाडि बढाउन चाहँदैन भने तबसम्म अलिकति यो औद्योगिक विकासका लागि गाह्रो छ यो प्रदेशमा। जस्तो कि भारतको नजिकको हाम्रो रुद्रपुर आजभन्दा 20 वर्ष पहिला जङ्गलको एउटा ठाउँ थियो, जो कि अहिले भारतको एउटा चिनिँदो ठाउँ भनेको छ। त्यहाँ अहिले वर्तमान स्थितिमा जानुहुन्छ भने भारत लेभलका जुन 5 स्टार होटल छ सबै त्यहाँ आइसक्यो। नेपालका पनि हाम्रो केही लगानीकर्ताले त्यही रुद्रपुरमा गएर उद्योग पनि लगाइसकेका छन् भने जब त्यो रुद्रपुरलाई हामी इकोनोमिक हब बनाउन सक्छौँ भने त्यो इकोनोमिक हब हामी किन धनगढी र या 7 नम्बर प्रदेशलाई बनाउन सक्दैनौँ? किनभने यहाँबाट भोलिको परिपाटीमा के छ भने कञ्चनपुरमा ड्राइपोर्ट बन्दैछ। ड्राइपोर्ट बन्दाखेरि कच्चा पदार्थ आउने एउटा वातावरण सहज हुन्छ र हामीले यसलाई औद्योगिकपूर्ण वातावरणमा लग्यो भने, एउटा इकोनोमिक जोनमा लग्यो भने 7 नम्बर प्रदेशमा र एउटा सब्सिडीको के उसमा लग्यो भने भारतको सबभन्दा ठुलो मेजर सिटी दिल्ली यहाँबाट नेपालमा सबभन्दा नजिक जोडेको बाटो यही हो। 450 किलोमिटरको डिस्टेन्समा दिल्ली हामी भारतको केन्द्रमा पुग्छौँ र हामीले भोलि निर्यात गर्न खोज्दाखेरि दिल्ली भनेको वर्ल्डको, अब इन्डिया भनेको वर्ल्डको एउटा ठुलो सबभन्दा ठुलो कन्जम्सन भएको ठाउँ हो जसको केन्द्र दिल्ली छ। त्यहाँ हामी निर्यात गर्न सक्छौँ र एउटा राम्रो औद्योगिक विस्तार गर्न सक्छौँ भन्ने।
हस्, धन्यवाद। दर्शकबिन, आज हामी अर्थ विशेषमा प्रदेश नम्बर 7 को धनगढी प्रसारण केन्द्रमा यस प्रदेशका लगायत कैलाली क्षेत्रमा औद्योगिक क्षेत्रका विकास र सम्भावनाका बारेमा कुराकानी गऱ्यौँ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो कैलाली उद्योग वाणिज्य सङ्घका सदस्य तथा यस क्षेत्रका व्यवसायी अनिल कुमार भुजानिया हुनुहुन्थ्यो। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिँदै आजको निर्धारित समय सकिएको छ। प्रदेश नम्बर 7 को धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट म श्रवण देवा पनि बिदा हुन्छु। नमस्कार।